यहाँ के होइन, यो हिजोकै हो।
आइसक्यो। ल यहाँ हाम्रो होइन, यो आजबाट सुरु भइसक्यो।
अरे फेरि ल यो
यहाँ हाम्रो
प्रतिपक्षको दह्रो खम्बा उहाँलाई चाहिँ अब यसरी सिधै जान मार्ने धम्की दिने होइन, आगो लगाइदिने भन्ने यो चाहिँ अब एकदमै भनौँ न गलत कार्य भएको छ। यस विरुद्ध हामी
तर उहाँलाई धेरै विरोध आउँछ। यसपालि चाहिँ तपाईँहरूले यो सिआइबीमा अथवा प्रहरी केसै गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
अनि अब अराजकताहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ।
19 पाउन्ड गरेर यो चाहिँ युकेबाट।
सबै साथीहरूलाई, हाम्रो समर्थकज्यूहरूलाई एकदमै टेन्सन नलिनु होला। उहाँलाई हामी जस प्रहरीहरूले पनि छिटो छिटो हामी कारवाही गर्छु भनेछ। उहाँले पनि।
ल साथीहरू, यति बेला ठ्याक्कै यो श्रम संस्कृति पार्टीको सचिवालय अगाडि छौँ भने ल बिहानै फेरि पैसा आइसकेछ यहाँ।
आइसक्यो, आइसक्यो। ल यहाँ हाम्रो होइन, यो आजबाट सुरु भइसक्यो।
के होइन, यो हिजोकै हो। अरे फेरि ल यो फाल्टै हो।
यहाँ हाम्रो यो भैरव सरबाट मार्फत
यो खोइ कहाँ हुनुहुन्छ भैरव दाइ चाहिँ?
यस्तो घुमाउने बेला
यता हो, यहाँ हुनुहुँदो रहेछ, माफ गर्नु होला। अहिले यो दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि यति बेला आर्थिक सहयोग यति बेला आइसकेको छ।
त्यसमा यो लुगा यो राखिदिनु नाम होइन, आर्मी नम्बर सहित
बिहानै हाम्रो
खामबहादुर लिम्बू।
खगेन लिम्बू उहाँलाई यति बेला अगाडि देख्दैछ भने उहाँले चुस्त दुरुस्त ढङ्गबाट चाहिँ नि अभिलेख राख्ने काम यति बेला गरिराख्नु भएको छ भने सञ्चारकर्मी आदरणीय हाम्रो एमटिभी अनलाइनका चाहिँ नि भैरव आङ्ला दाई पनि आइसक्नु भएको छ। उहाँ माध्यम बनेर यति बेला निकै ठुलो मोटो रकम लिएर आउनु भएको छ दार्चुला पुलको लागि चाहिँ नि यति बेला, जहाँ हामी पनि छौँ र यति बेला चुस्त दुरुस्त ढङ्गबाट चाहिँ अभिलेख राख्ने काम हुँदैछ भने आज बिहानैदेखि लगभग 7 बजेदेखि पुनः आजको दिनमा पनि आर्थिक सहयोग जुट्न थालेको छ। र तपाईँहरूलाई हिजोकै दिनमा इन्जिनियर विज्ञ गोपाल राई, त्यसै गरी हाम्रो चाहिँ नि डम्बर लिम्बूले हामीलाई थाहा दिइसक्नु भएको छ, जानकारी गराइसक्नु भएको छ। दार्चुलामा पुल बन्ने नै भएको छ साथीहरू है। त्यसो भएको हुनाले गर्दाखेरि दाताहरू जति पनि हुनुहुन्छ तपाईँहरू चाहिँ नि ढुक्क हुनुहोला, पुल बन्दैन कि भन्ने खालको तपाईँहरूलाई लाग्न सक्छ कि कसो प्रशासक?
सबैलाई गुड मर्निङ। मेरो आवाज मिडिया मार्फत अब दार्चुलाको लागि हामी केही दिनमा चाहिँ हाम्रो इन्जिनियर डमर सर र हाम्रो गोपाल सरको निर्देशमा हामी सानो एउटा small team Darchula city move हुँदैछौँ र हिजो पनि प्रेस मिट राखेर कुन कुन टिमको स्केच बनाएर चाहिँ सम्झाउनु भएको छ, कस्तो कस्तो टिम रेडी भएर चाहिँ हामी त्यहाँनिर त्यो काम टास्कलाई चाहिँ अन्जाम दिन्छौँ भनेर चाहिँ
हजुर गोपाल सर, हजुर हजुर हजुर
दार्जिलिङ आएपछि बाटोमा
हामीले निर्देश दिनुभएको छ।
हजुर
अब केही दिनपछि हामी दार्चुलामा सबसे पहिला त्यहाँ एउटा सानो टोली गएर चाहिँ त्यहाँको कहाँ कसरी बस्ने, कहाँ बन्दोबस्तको लागि हामी केही दिनमा जाँदैछौँ होइन।
दाइले गर्नुहुन्छ, बिलहरू चाहिँ रेडी गर्नुहुन्छ।
हजुर।
त्यसपछि अर्को टोली भएर जान्छौँ। फर्स्ट टोली दुई चारजना जाँदै ला गएछ, हामीलाई नली गएछ भनेर चाहिँ नसोच्नु होला, किनभने सबै एकैचोटि जाँदा पनि त्यहाँ गाडा गोडाउन बस्ने ठाउँहरू बन्दोबस्ती गर्नुपर्ने हुन्छ।
ओहो,
हज व्यवस्थापनको लागि हामी केही साथीहरू जान्छौँ होइन।
व्यवस्थापनमा चाहिँ नि तपाईँहरूले असहज हुनसक्छ।
जो जो जानु चाहने साथीहरू मेरो आवाज मिडिया र कोका अनलाइन मिडिया मार्फत साथीहरूलाई के भन्छु भने दुई चार नौ दसजना जाला, त्यतिखेर तपाईँहरू रुष्ट नहुनु, दुखी नभइहाल्नु, ला गएछ हामीले छोड्यो नभन्नु। यतिको लागि जाँदैछौँ कि स्मल टिम चाहिँ त्यहाँ गएर कसरी बस्ने, कहाँ त्यो बन्दोबस्तीको लागि जानेछौँ।
हजुर,
त्यहाँ पुगेर तपाईँलाई फेरि टिम टिममा आउनु होला भन्न चाहन्छु मिडिया मार्फत।
okay, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो केन्द्रीय सदस्य प्रसाद राईले पनि केही जानकारी दार्चुलाको झोलुङ्गे पुलको बारेमा चाहिँ केही जानकारी देखाइसक्नु भएको छ भनेदेखि, बुझाइसक्नु भएको छ भनेदेखि, जानकारी गराइसक्नु भएको छ भनेदेखि अझै यहाँ छुटेको छ भन्ने चाहिँ के चाहिँ छुट्यो?
अलिकति छुटेछ त्यो फेरि हाम्रो गोपाल सर र हाम्रो डम्बर सरले चाहिँ के भन्नु अनि उहाँले चाहिँ के एउटा प्लानिङ गर्नुभएको छ भने जति पनि नेपालभरिको हाम्रो श्रमदाताहरू झोलुङ्गे पुलमा आउनुहुन्छ बनाउनको लागि, श्रमदानको लागि, उहाँहरू चाहिँ धरानमा मेन अफिस हुन्छ, त्यहाँबाट चाहिँ कन्ट्रोल हुन्छ श्रमदाताको।
निकै महत्त्वपूर्ण चिज कुरा।
तपाईँहरूले नेपालभरिबाट त्यहाँ श्रमदानको लागि आउनुहुन्छ भने धरानमा मेन अफिसमा चाहिँ तपाईँले नाम दर्ता गरेर होइन, तपाईँहरू फेरि उहाँ आउनु होला। यहीँ आउनु पर्दैन, या अफिस सम्पर्क गरेर तपाईँको ठेगाना, नाम, फोन नम्बर लेखाएर चाहिँ फेरि तपाईँ दार्चुलामा आउनुपर्ने भएको छ। यति भने thank you.
ल साथीहरू, यति बेला श्रम संस्कृति पार्टीको सचिवालयको ठिक अगाडिपट्टि हामी छौँ भनेदेखि बिहानैदेखि दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग जुट्न थालेको छ। अगाडि अभिलेख राख्ने काम पनि धमाधम भइरहेको छ भनेदेखि हुँदैछ यहाँ सर। हाम्रो यहाँ सचिवालय हुनुहुन्छ, यहाँ हाम्रो सत्य घले सचिवालयमा चाहिँ नि यति बेला केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ। सत्यजी, अहिले पछिल्लो समय एउटा अभिव्यक्ति निकै घातक आएको छ होइन, हर्क साम्पाङलाई मारिदिने, उहाँको घर जलाइदिने जस्तो अभिव्यक्ति आएको छ नि, यो त बडो निन्दनीय छ। खोइ तपाईँ बोल्नु भएको छैन यसमा, यो निकै सहज।
मेरो पेजमा हेर्नुभयो होला, दिइरहेको छु मैले सत्य धनानी पेजमा मेरो विचारहरू, मेरो अभिव्यक्तिहरू।
ए अँ, के भन्नुभएको छ त्यो?
त्यो त अब त्यसमा अब कारवाही गऱ्यो भने त हामी सशस्त्र रूपमा अगाडि बढ्दैछौँ।
त्यही त, हिजै सिआइबीमा उजुरी दिएको भन्ने कुरा चाहिँ आयो, यो कति सत्य हो?
यहाँ काठमाडौँ पनि दिएको छु, यहाँ पनि हाम्रो एउटा टिमले हामी पनि गएर इनोरमा दिएको छौँ, दिनुभएको छ र साइबर ब्युरो सबै दिएको छ।
ए, तपाईँहरूले छुट्टै फेरि दिनुभएको छ? हजुर।
अब यसमा चाहिँ अब उहाँ मान्य हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू लगायत अब एउटा संसदीय दलको नेता, प्रतिपक्षको दह्रो खम्बा, उहाँलाई चाहिँ अब यसरी सिधै जान मार्ने धम्की दिने होइन, आगो लगाइदिने भन्ने यो चाहिँ अब एकदमै भनौँ न गलत कार्य भएको छ। यस विरुद्ध हामी
तर उहाँलाई धेरै विरोध त आउँछ, यसपालि चाहिँ तपाईँहरूले यो सिआइबीमा अथवा प्रहरी केसै गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
अनि अब अराजकताहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। समाज गलत दिशातिर जान्छ, अब अराजकताहरूलाई गरेन भने अराजक गतिविधिहरू हो यो। लोकतन्त्रमा भनेको लोकतन्त्रमा तपाईँको अधिकार सबैलाई दिएको छ, विरोध छुट्टै विचार फरक फरक विचार राख्ने पनि सहमति छ, तर अराजकता हिसाबले कसैलाई ज्यान मार्ने त्यस्तो त्यो चाहिँ गलत नै हो, त्यो चाहिँ गलत नै हो।
बोल्न पाइन्छ नि त, ज्यानै मार्ने, घरै जलाइदिने जस्तो त्यो चाहिँ लोकतन्त्रमा त्यो चाहिँ छुट छैन।
र सबै साथीहरूलाई, हाम्रो समर्थकज्यूहरूलाई एकदमै टेन्सन नलिनु होला। उहाँलाई हामी जस प्रहरीहरूले पनि छिटो छिटो हामी कारवाही गर्छु भनेछ, उहाँले पनि काम गरिराख्नु भएको छ। तर अब त्यो सायद अब कहाँ छ लोकेसन, अब उहाँको सायद नेपालमा छ कि बाहिर छ, त्यो सबै सायद अलिक टाइम लागिरह होला। तर
दोस्रो भिडियो फेरि उहाँले दिनुभएको छ नि त, मैले आवेगमा आएर बोलेकै हो, बोले होइन, तर संसदले पनि मुख सम्हाल्नु पर्यो भन्ने खालको जस्तो कुरा छ।
उहाँले मैले देखिसकेँ, उहाँले उहाँ यो त विरोधीकै चाल हो, विरोधीले त चाहिरहेछ अब हामी अहिले नबोलौँ, चुप लागेर बस्छौँ भन्ने विरोधीहरूको चाल हो।
हजुर हजुर
सबै विरोधीहरूको यो अब चाल हो। जस्तो अब पहिल्यै संसदमा जस्तो एउटा कुरा राख्ने ठाउँ संसद भवन छ सिंहदरबार, त्यहाँ तर छुट्टै प्रधानमन्त्रीले छुट्टै कोठामा बोलाएर पहिले पहिले मिलाउने अनि एउटा व्यक्ति केन्द्रित शक्ति गर्नु खोज्दैछ यो लोकतन्त्रमा। यो चाहिँ गलत हो।
हजुर,
यो चाहिँ अब कोठा कोठा बैठक भन्दा पनि तपाईँको अब संसदमा तपाईँको बोलाएर त्यहाँ एजेन्डा पास हुन्छ, त्यहाँ रेकर्डहरू बस्छ होइन, त्यहाँ बोलेकोहरू रेकर्डमा बस्छ।
बस
तर बाहिर बाहिर के कुरा भयो फेरि हर्क साम्पाङ मान्छेले बुझ्नुपर्छ, हर्क साम्पाङज्यू भनेको पारदर्शीको अर्को नाम हो। उहाँले पहिले आफ्नो अफिसमा त तपाईँको को को मान्छे भेट्नु आउँदा के कुरा राख्थ्यो, के समस्या राख्थ्यो, त्यो सबैभन्दा त उहाँले त्यहाँबाट लाइभ हुन्थ्यो होइन, त्यहाँबाट पत्रकारज्यूहरूले खिच्नु पाउँथ्यो। भनेपछि यस्तो खालको अब कोठे बैठकमा के हुन्छ कसो हुन्छ त्यसमा पारदर्शी हुँदैन।
एकछिन है।
त्यही भएर चाहिँ अब उहाँले चाहिँ दबाब दिनुभएको थियो। तर त्यो दबाबको कारण चाहिँ अब पहिले संसद भवन पनि अधिवेशन बस्दैछ
तर अहिले पछिल्लो समय हर्क साम्पाङ माननीयज्यू धेरै बोल्यो भनेर चाहिँ कति रुष्ट पनि भइरहेछ नि, यसलाई के कसरी लिनुहुन्छ?
होइन। यस्तो हो, कति मान्छेले अब अलिकति सुरुमा त्यस्तो लागेको मात्रै हो, तर समग्रमा हेऱ्यो भने उहाँले केही नराम्रो भनेको छैन। जस्तो कारबाही कतिले उहाँलाई गलत कति हाम्रो अन्य पार्टीहरूले गलत उहाँले प्रचार गरिरहेछ।
प्रतिपक्षको कुरा उठाउनु भयो उहाँले,
उहाँले कहिले पनि भन्नुभएको छैन कि केपी ओली र यसलाई समातेको नराम्रो हो, उहाँलाई कारबाही हुनुपर्छ, दोष हो।
स्वागत योग्य छ भनेर भन्नुभएको छ उहाँले।
उहाँलाई एमाले जति समात्यो नि उहाँलाई त एकदम राम्रो, किनभने उहाँहरू नै हो आदेश दिने होइन, जुन जेनजी भाइ बहिनी शहीदहरूको हत्याराको। तर त्यो सँगसँगै अरूलाई पनि कारवाही होस् भन्ने उहाँहरूको चाहना। जस्तो हाम्रो पनि चाहना के हो भने सबै समग्र जसरी प्रकृतिले कसैलाई विभेद गर्दैन, त्यस्तै अब कानुनले कसैलाई विभेद गर्नु भएन। त्यो आयोगमा जसरी धेरै राजसभाकै सांसदहरू जलाउनेमा पनि देखेका छन्, त्यो सबैलाई पनि अब कारवाही होस् भन्ने कुरा हो।
हजुर,
ल।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, बिहानै भर्खरै मात्रै आएको आर्थिक सहयोग कहाँबाट कसले कति पठाइदिनु भएको छ त्यो अलिकति डिटेल दिनुहोस् न हजुर।
हजुर, नमस्कार। विशेष गरी चाहिँ आज बिहानैदेखि आर्थिक सङ्कलन भन्नाले आर्थिक सहयोगदाताहरू आइराख्नु भएको छ र यसै क्रममा बिहानै सङ्खुवासभाबाट बिना लोहरुङ राई 1000, अनुप लोहरुङ राई 4000 र त्यस्तै गरी चाहिँ भाइरा आङ्ला एमटिभी अनलाइन टिभी मार्फत, हाम्रो भैरव सर मार्फत युके निवासी थमबहादुर लिम्बू, आर्मी नम्बर चाहिँ 3698 र उहाँले चाहिँ दिनुभएको छ 50,000 रुपियाँ।
माटो प्रेमीहरूले पनि यस्तो कुराहरू उठाइरहेको छ। माटो प्रेमीहरूले धेरै स्टेटसलाई चाहिँ कम लेख्नु पर्यो भनेर आवाज उठाइरहेको छ। यो
हजुर,
हजुर,
कतिसम्म तपाईँलाई कस्तो लाग्छ?
भनेपछि अहिले बिहान यति आएको छ।
अहिले जम्मा टोटल
जम्मा टोटल कति आयो अहिले बिहान मात्रै?
प्रतिपक्षको प्रतिपक्षले भनेको
55,000।
बिहान मात्रै,
हजुर हजुर,
खबरदारी गर्ने काम,
बिहान आजै मात्रै,
आजै
सचेत गराउने
आजै
मात्रै, आजै
काम सरकारलाई हो नि, होइन र?
मात्रै 55,000 चाहिँ आइसकेको छ।
आइसकेको छ।
तर माटो तपाईँहरू माटो
ल, धेरै धेरै धन्यवाद।
हस् त, thank you.
प्रेमीले नै किन आलोचना समस्या चाहिँ त्यसरी सामाजिक सञ्जालमा छत्ता छुल्लै स्टेटस लेख्दै हर्क साम्पाङ जुन माननीय प्रतिपक्षको नेताले त्यसरी खबरदारी गर्दाखेरि उल्टै त्यसरी माटो प्रेमीहरूले चाहिँ नि आलोचना गर्नुहुन्छ, त्यसरी के छ यसले?
ल।
टोटल्ली त मैले नदेखेको हुनसक्छु र पनि मेरो विचारमा नचाहिँदो कुरा फोकटको कुरा लेखेर मान्छेलाई अल्मल्याइराखेको हुनुहुन्न। छिटो सजिलो बुझ्ने गरी छोटो भाषामा लेखेको हुनुहुन्छ र लेख्नु र बोल्नै पर्छ। बोलिन भनेदेखि त अब उसको पक्ष लाग्यो भन्ने भइहाल्छ त नि।
उहाँ त माननीय हर्क साम्पाङ
उहाँले जति लेख्नुहुन्छ फोकटमा धेरै कता कता लेखेर गर्नुभएको छैन, दुईवटा लाइन चारवटा लाइन लेख्नुभएको छ, एकदम सठिक तरिकाले लगभग बुझिने हिसाबले लेख्नुभएको छ। त्यसरी लेखिएन बोलिएन भने त हामीहरू फेरि सरकारकै अथवा भनौँ उनीहरूकै पक्षको जस्तो देखिन्छ नि त हामीहरू।
सही पनि गर्न सक्छ, गलत पनि गर्न सक्छ नि खबरदारी गरिएन भने, होइन र?
बोल्यो हो हो हो
संसद चलेको छ, संसद चलेको छैन, त्यो बेलामा स्टेटस लेख्नु त उहाँको त काम कर्तव्य धर्म हो नि, होइन र?
हो,
त्यो बुझ्नु पर्दैन तपाईँहरू माटो प्रेमीहरूले पनि?
सबैले त्यसरी बुझ्नुपर्छ, बुझ्नुपर्छ।
बुझाउनुहोस् तपाईँ।
बुझेर मात्रै गरौँ, त्यो लेखिएका शब्दहरू राम्ररी पढौँ बुझौँ, जथाभावी गाली नगरौँ।
ल हस्, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो नाम सत्यनारायण पौडेल।
हस्, धेरै धेरै धन्यवाद है त। ल, सम्पूर्ण दर्शक पनि यति बेला ठ्याक्कै हामी यो दार्चुला पुल आर्थिक सहयोग सङ्कलन गर्ने यो टेबलमा छौँ भनेदेखि यति बेला हामीसँग अग्रज बुवा पनि हुनुहुन्थ्यो। उहाँले यति बेला माननीय हर्क साम्पाङज्यूले यति बेला धेरै बोल्नुहुन्छ भन्ने विषयमा केही थोरै प्रश्न पनि पार्नु भएको छ साथीहरू होइन।
हावा होइन हौ, धरान 13 को
ल है त साथीहरू, फेरि अर्को भिडियो लिएर आउने नै छु। अहिले भने म दिपेश याम्फू यहाँबाट उजेल हुन चाहन्छु। सबैको जय होस्।
सुरु गरौँ त। ल, अब हाम्रो उपस्थित धरान यो ग्रिन टीमा उपस्थित हुनुहुने हाम्रा श्रम संस्कृति पार्टी नगर समितिका हाम्रो अध्यक्ष दिनेश बान्ता राईज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू र आज बिहानै आउनुहुने हाम्रो दिदी अनि यहाँ हाम्रा अरू पनि हुनुहुन्छ। श्रम संस्कृति पार्टीलाई माया गरेर अब दार्चुलाको झोलुङ्गे पुल निर्माण हुनु लागेको त्यसको लागि सहयोग लिएर आउनु भएको छ यहाँ दुईजना। त्यस सबैलाई मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। साथै त्यो जुन सहयोग रकम विवरण चाहिँ हाम्रो तर्कजी, हाम्रो टेक्निसियन अब इन्जिनियर उहाँले बताउनुहुन्छ, उहाँले नै उहाँ मार्फत नै आउनु भएको छ। हजुर, तपाईँले सुरु गर्नुहोला।
हुन्छ, सबैजनालाई नमस्कार। आज 2082 12 महिना 16 गतेको दिनमा चाहिँ धरान 10 बासिन्दा हाल युकेमा रहनुहुने आरएमए सेन्डस वर्ल्ड क्लबबाट उहाँबाट चाहिँ उहाँहरूले आर्थिक सहयोग सङ्कलन गरेर लीलावती लिम्बू उहाँ मार्फत पठाउनु भएको छ र उहाँबाट चाहिँ यो आर्थिक सहयोग मलाई अगुवाई गरेर यता हस्तान्तरण गर्ने उहाँले यो भन्नुभएपछि म पनि यहाँ आएर यो आर्थिक सहयोग हस्तान्तरण गर्ने काममा चाहिँ सहभागी भएको छु। र एक नम्बरमा अमृता 20 पाउन्ड छ। यो पाउन्डमा है, यो सबै पाउन्डमा म भन्दैछु, म त्यो एमाउन्ट मात्रै म भन्दै जानेछु, तर यो चाहिँ पाउन्ड हो। भरे हामीले चाहिँ नेपालीमा कन्भर्ट गरेर त्यसलाई चाहिँ टोटल उसमा हामी भन्नेछौँ। विमला 20 पाउन्ड, दिपा 20 पाउन्ड, माया 20 पाउन्ड, सीता 20 पाउन्ड, लक्ष्मी 20 पाउन्ड, रिता 20 पाउन्ड, सुजता 25 pound, Divya 15 pound, Chandra 10 pound, Kaman 10 pound, Shanta 20 pound, Shobha 10 pound, Pratap 10 pound, Radhika 25 pound, Lil 11 pound, Kalpana 20 pound, Mangala 19 पाउन्ड गरेर यो चाहिँ युकेबाट 331 पाउन्ड भएको छ र कन्भर्ट गर्दाखेरि 200को एक्सचेन्ज रेटमा कन्भर्ट गर्दाखेरि 66,200 भएको छ। यो चाहिँ युकेबाट जुन RMA Sanders world क्लबबाट आएको यो। अब अर्को पनि हुनुहुन्छ, उहाँ स्वयं लीलावती लिम्बुज्यू, धरान 8 निवासी, उहाँले पनि 5,500 उहाँले दिनुभएको छ र त्यो गरेर जम्मा गरेर चाहिँ 71,700 जम्मा अहिले आर्थिक सहयोग चाहिँ हामीले यहाँ जुन दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि जो यहाँको कोषाध्यक्ष हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। र यो चाहिँ
यो दुइटैको गरेर,
यहाँ
हुन्छ, हस्।
यो 71,000 66,200 युकेको र 5,500 लीलावती ज्यूको तर्फबाट जम्मा 71,700 चाहिँ सहयोग हामीले आर्थिक सहयोग चाहिँ हस्तान्तरण गरेका छौँ।
यो दुइटैको गरेर
र यो रसिद पैसा दिए बापत रसिद पनि
हजुर, यो पनि है नाना, यो तपाईँ
हुन्छ हुन्छ, धन्यवाद दिदीलाई।
उहाँहरूले यो हजुर।
धन्यवाद।
अब उहाँ दिदीले केही भन्नु
केही भन्नुहुन्छ?
हजुर, तपाईँ केही भन्नुहुन्छ?
चाहनुहुन्छ होला?
हजुर, सबैलाई नमस्कार। यो दार्चुलाको लागि मैले त्यो नानीहरू झुन्डिरहेको देख्दाखेरि एकदमै मुटु चिरियो। अनि एक थुकी सय के अरे एक थुकी सुकी सय थुकी नदी भन्छ, त्यसले गर्दाखेरि सानोमा पनि यसो हुन्छ, केही न केही हुन्छ भनेर मैले पनि अलिकति व्यक्तिगत दिएको छु। युकेबाट पठाएका हाम्रा मेरो मैली बुहारी हुनुहुन्छ, मेरो भाइ बुहारी मैली माया हो उहाँको नाम चाहिँ। उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो पुलको लागि उहाँहरूलाई एकदमै हृदय खोलेर पठाउनु भएको छ। उहाँहरूलाई परमेश्वरले आशिष दिउन् र फेरि फेरि पनि यसरी मुठी खोलेर पठाउनलाई उहाँहरूको हृदयमा फेरि पनि आशिष आउनु सकोस् भनेर हामी यही प्रार्थना गर्छौँ है। ल, तपाईँहरूले लिइदिनु भएको लागि धन्यवाद है। सानो भए पनि थोरै भनेर यति थोरै भनेर नभनिदिनु होला, धेरै नै भनेर सम्झिदिनु होला। हवस् ल, धन्यवाद।
भाइ तपाईँले केही धन्यवाद दिनु?
म यति नै भन्छु ल। हवस् ल, धन्यवाद ल, नमस्कार सबैलाई।
हुन्छ, म अब जे होस् म धन्यवाद दिन्छु। हुन्छ नाना, thank you very much.
तपाईँलाई।
तपाईँहरू हाम्रो नाना जे होस् लीलावती दिदीले जति पनि यो सहयोग लिएर आउनुभयो, अनि हाम्रो टेक्निसियन हाम्रो भाइ तर्कजीले ल्याउनु भयो, तपाईँहरू सबैलाई र जुन सहयोगी दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट हामी दुईजना छौँ। अब यो अहिलेको झोलुङ्गे पुलको लागि हामी पैसा कलेक्सन गर्ने, तर मेन हामी चाहिँ होइन, अर्कै हुनुहुन्छ केन्द्रीय कोषाध्यक्ष समिता राई, उहाँ झापामा हुनुहुन्छ, उहाँको एकाउन्टमा चाहिँ हामीले लाउने काम गर्छौँ। तपाईँहरूले जति पनि यहाँ सहयोग, अब तपाईँहरूको जुन क्युआर नभएको, इन्टरनेट ब्याङ्किङ नभएकोलाई चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ हामी दुईजनाले चाहिँ उठाएर चाहिँ प्रत्येकको चाहिँ भौचर उहाँहरूलाई दिने, अनि ब्याङ्क भौचर भरेर उहाँ ब्याङ्कमा लगेर राख्नु होला भन्नुभएको छ। त्यही आदेशअनुसार हाम्रो भाइ खगेन लिम्बू र म दुईजनाले चाहिँ त्यो काम प्रत्येक दिन हामी ब्याङ्कमा गएर राख्ने काम गर्छौँ। र त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई र सहयोग लिएर यहाँ आउनुहुने सम्पूर्णलाई मेरो हामी दुईजनाको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट, नगर कमिटीको तर्फबाट, झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट सलोटसहित मुरीमुरीको धन्यवाद दिन चाहन्छौँ। यति छ मेरोबाट हजुर।
Thank you, ल धन्यवाद।